हामी त यहाँ चितवनमा आइपुग्यौँ होइन, तपाईँको घर पनि यहीँ ठ्याक्कै रहेछ।
हजुर।
यो चितवन क्षेत्र नम्बर 3 मा पर्दो रहेछ होइन। यति बेला चाहिँ रवि लामिछानेलाई तपाईँले चिन्नुहुन्छ?
हजुर हजुर हजुर, चिन्छु।
चिन्नुहुन्छ रविलाई?
मोबाइलबाट हेरेर चिन्ने हो उहाँलाई।
ए अनि कस्तो लाग्छ नि रवि लामिछाने?
हजुर। राम्रो लाग्छ नि, लाग्न त अहिलेसम्म अब राम्रै लागिरहेछ। उहाँहरू जस्तो मान्छे आउनुभयो भने हामीलाई राम्रै होला। अब हामी त बुढोखाडो के जानिन्न।
अनि रवि लामिछानेलाई चिन्नु भएको छ, भेट्न पाउनु भएको छ कि नै?
छैन, भेट्न पाएन। त्यो आन्दोलनमा म जान पनि सक्दिनँ अलि ढाडको समस्याले गर्दाखेरि।
ए हजुर।
अनि चिन्छु धेरै, हाम्रो भान्जीहरू आफै जानुहुन्छ अगाडि सर।
अनि यहाँ चाहिँ घन्टीमय भइरहेछ कि छैन? घन्टी कतिको बज्छ यो क्षेत्र नम्बर 3 मा चाहिँ आमा?
खोइ बोल्ला नि, मलाई पनि सबै त्यस्तो त थाहा त छैन अब।
कसलाई भोट हाल्नुहुन्छ आमा हजुरले?
थाहा छैन, अब घन्टीलाई नै होला नि।
ए घन्टीमय भइरहेछ होइन?
अब मिना दिदीलाई दिन मैले पाउँदिनँ।
पाउनुहुन्न, 2 नम्बरमा पर्यो।
हजुर हजुर, त्यही त नि, त्यही भएर।
क्षेत्र नम्बर 3 मा चाहिँ रेणु दाहाल र सोबिता गौतम नि राजसभाबाट चाहिँ
हजुर। रेणु पनि एकदम राम्रो काम गर्नुभयो। अब उहाँ पनि राम्रो मान्छे हो, के भनौँ अब कसलाई।
जोधा।
सोबिता गौतम पनि आउनु भएको छ।
हजुर, आउनुभएको छ।
कस्तो लाग्छ नि सोबिता गौतम चाहिँ?
उहाँ नि राम्रो लाग्छ, उहाँ त वकिल पनि हो क्या हो।
हो,
अनि
वकिलले चाहिँ देश बनाउनुहुन्छ कि नै? चुनाव जित्नुहुन्छ उहाँले?
म त के भन्न सक्छु र अब होइन। अब उहाँको अब के कस्तो हुन्छ, अब कति उहाँसँग कति मान्छेहरू आउनुहुन्छ, अब त्यो त थाहा भएन। राजनीतिको कुरा मलाई त्यति थाहा भन्न के आउँदैन नि त त्यस्तो।
योभन्दा अगाडि कुन पार्टीले जित्नु भएको थियो यहाँ?
रेणु नै हुनुहुन्छ नि त उहाँ
मेयरमा होइन,
उहाँ त मेयरमा हो, संसदमा चाहिँ भनेको।
त। हजुर हजुर।
संसदमा चाहिँ को उठ्नु भएको थियो आमालाई थाहा छैन होला।
सांसदमा त यहीँ तिनबाट त सांसदमा थाहा छैन। अब वडा अध्यक्षमा हाम्रो यमलाल पँडेल दाई भनौँ, दाई भन्ने कि सर भन्ने, अब उहाँ नै हुनुहुन्छ।
ए आमा,
बालेन शाह कस्तो लाग्छ हजुरलाई?
उहाँ नि अब काम त राम्रै गर्नुभयो, राम्रै लाग्छ। मेरो नातिहरू सबैले उहाँलाई मन पराउँछन्।
ए हो र, बालेन शाह बालेन बालेन भन्छन् है
हजुर
भन्छन् नातिहरू, अस्ट्रेलिया छन् नातिहरू, उनीहरूले त खालि बाले नै भन्छन्।
तपाईँको नातिहरूले पनि। ए
फोन गरेर भन्छन् हजुरलाई, के भन्छन् फोन गरेर छोराहरूले नातिहरूले?
भन्छन्, बाले नै राम्रो लाग्छ मलाई भन्छन्।
ए
भोट केमा हाल्नु भन्छन् तपाईँलाई?
त भोट केमा हाल्ने भन्छन् छोराछोरीले चाहिँ विदेशबाट?
त्यस्तो त केही भने छैनन्।
ए
हजुर।
हजुर, त्यस्तो त केही भने छैन।
आमा घन्टीमै हाल्नुपर्छ है, घन्टीले जित्छ। अब घन्टीलाई अहिलेको युवाहरूलाई जिताउनुपर्छ होइन।
हजुर
अहिलेको युवाहरूले देश बनाउँछन्, देश जलाउने भनेको पुराना नेताहरूले हो, सखाप बनाइसक्यो, अबको युवाले गर्छन् काम भनेर भन्छन् कि नै?
हजुर। भन्नु त किन नभन्ने, अब सबैले भन्छ। मेरो भान्जीहरू नै हिँड्नुभयो सँगसँगै उहाँको पछि लाएर।
ए कसको पछि?
अब म त माई रवि बाबुकै पछि लाएर हिँड्नुभयो।
ए रविकै पछि लाएर उहाँले चाहिँ के भन्नुहुन्छ नि हजुरलाई चाहिँ?
हजुर, मलाई अहिले नाम भन्न आएन भान्जीहरूले।
हजुर।
ए रविलाई यसरी फसायो उसरी फसाए, राम्रो मान्छेलाई फसायो भन्नुहुन्छ भान्जीहरूले त।
आमालाई के लाग्छ, रविलाई फसाएकै हो आमा?
फसाएकै जस्तो लाग्छ हामीलाई त। अब राजनीतिको कुरा त म बुढी मान्छेलाई केही थाहा छैन नि अब।
यसो गाउँघरमा त कुराकानी हुन्छ होला नि त आमा होइन?
हजुर, अब त्यो त फसाएकै भन्नुहुन्छ सबैजनाले, अब त्यस्तै छ।
ए
माहौल के छ त अहिले होइन? अब जस्तै तिनजना छन् नेपालबाट प्रधानमन्त्री बन्ने दावेदार होइन, केपी शर्मा ओली, गगन थापा, बालेन शाह। हजुरलाई चाहिँ को भइदियोस् जस्तो लाग्छ त नेपालको प्रधानमन्त्री?
प्रधानमन्त्री त अब उहाँले नै के अरे लामिछाने,
रवि लामिछाने
रवि लामिछाने।
रवि लामिछाने भन्न नाम बिर्सिन्छु कि भन्दा भन्दा। उहाँले नै अब विदेशी महिलाहरूलाई कति उद्धार गर्नुभयो नि त।
हो।
हजुर।
त्यो गर्दाखेरि हामीलाई त उहाँले राम्रो लाग्छ। सबै अहिले आउनुभएको नेताहरू सबै राम्रो लाग्छ, यो नराम्रो भनेर फाल्ने खालको कुनै नै हुनुहुन्न।
अनि भ्रष्टाचार मुक्त देश बनाउँछु भनेर आउनु भएको छ नि त अहिले यति बेला बालेन शाह होइन?
हजुर, आउनुभयो। हजुर
कतिपयले के भन्छ, सिंहदरबार जलाएको आरोप पनि लाउँछन् आमा बालेन शाहलाई।
हजुर।
जलाएकै हुन्छ आमा बालेन शाहले दरबार, सिंहदरबार?
त्यो त ल त्यस्तो त अब हामीलाई त के थाहा भएर, अब अलि जान्ने बुझ्ने मान्छेहरूलाई सोद्धाखेरि थाहा हुन्छ। हामीलाई त अब बाहिरबाट हेर्दा त सबै राम्रो हुनुहुन्छ, अब त्यस्तो केही भन्न सकिन्न नि त।
ए नानीहरूले अघि के भन्दै हुनुहुन्थ्यो? नानी के नाम हो हजुरको?
हजुर। प्रकृति भुटेल।
ए अनि तपाईँले अघि के भन्नु, को मनपर्छ भन्नुभयो अरे? यहाँ चितवन क्षेत्र नम्बर 3 मा हुनुहुन्छ तपाईँ होइन?
रवि लामिछाने।
रवि लामिछाने भन्नुहुन्छ?
कतिमा पढ्नुहुन्छ?
मनपर्छ रवि लामिछाने?
हजुर।
ए
कति वर्षको हुनुभयो तपाईँ?
म 19 वर्षको।
19 वर्षको।
ए 19 भइसक्नुभयो है।
हजुर।
ए
भोट हाल्न पाउनुहुन्छ त्यसै तपाईँले?
हजुर।
कसलाई भोट हाल्ने, रवि दाईलाई कि सोबिता?
रवि दाइलाई।
ए रविकै ठाउँमा चाहिँ सोबिता गौतम उठ्नु भएको छ।
यहाँ त रवि दाई उठ्नु भएको छैन।
अनि रेणु दाहाललाई नहाल्ने, मेयर हुनुहुन्छ उहाँ।
हाल्ने हो।
ए उहाँलाई पनि हाल्ने?
हजुर।
अनि रविलाई हाल्ने भन्नुभएको थियो अघि। अनि यो दुवैजनालाई हाल्नुहुन्छ?
खै।
अनि घन्टी कतिको बजिरहेको छ यहाँ चाहिँ तपाईँको घरतिर?
बजिरहेछन्।
बजिरहेछ?
हजुर।
बिहान बेलुकै हो पूजा गर्दा
बिहान बेलुका पूजा गर्दछ नि?
हजुर।
ए कतिमा पढ्नुहुन्छ अरे?
म 11मा।
11मा पढ्नुहुन्छ। अनि तपाईँको दिदी भाइ बुवा आमाले के भन्नुहुन्छ यसलाई, कसलाई भोट हाल्ने भन्दाखेरि भन्नुहुन्छ होला नि त, तपाईँले घन्टीमै हाल्ने हो भन्नुहुन्छ कि होइन हामी त माओवादीलाई जिताउने रेणु दाहाललाई हाल्छौँ, के भन्नुहुन्छ?
मैले त घन्टीलाई।
घन्टीलाई हो।
हजुर।
आमा बुवाले के भन्नुहुन्छ?
आमा बुवाले खै।
सोध्नु भएन?
आमा बुवालाई सम्झाउने हो।
सम्झाउने होइन तपाईँहरू?
नै भर्खरै भन्नुभयो क्या आमा।
ए उहाँ आमा हुनुहुन्छ?
हजुर हजुर आमा।
ए हजुर छोरी, ए नातिनी हो।
हजुर। नातिनी।
ए
कुन चाहिँ नेता, को नेता मनपर्छ नेपालको सबैभन्दा तिमीलाई?
एकदम मनपर्ने नेता को हो नेपालको?
नेता
को?
रवि दाई।
रवि दाई? त्यस्तो मनपर्छ है रवि दाई।
हजुर।
ए अनि बालेन शाह
बालेन शाह
राम्रो हुनुहुन्छ।
भेट्न मन छैन बालेन रविलाई?
भेट्न मन छ तर पाइँदैन।
मन लाग्छ? ए आउँदै हुनुहुन्छ नि त चितवनमा।
आउँदै हुनुहुन्छ अरे त चितवन। अब
अब तपाईँहरू त भव्य पुरै बाजागाजासहित जानुपर्छ अरे उहाँलाई स्वागत गर्न जानुहुन्छ?
जान्छु।
ए बुवा पनि हुनुहुन्छ। बुवा हजुरको परिचय गरिदिनुहोस् त। हजुर नारायण प्रसाद दाहाल, यो क्षेत्र नम्बर 3 मा पर्छ बुवा।
मेरो नारायण प्रसाद दाहाल। दाहाल। क्षेत्र नम्बर 3 माडी।
हजुर।
माडी हो।
ए क्षेत्र नम्बर 3 मा को उठ्दै हुनुहुन्छ चुनावमा तपाईँलाई थाहा छ?
ए टेकप्रसाद गुरुङ नेपाली काङ्ग्रेसको।
ए अनि तपाईँ पनि काङ्ग्रेसै हो?
म पनि काङ्ग्रेसै।
ए अनि यति बेला परिवर्तन चाहेका छन् बुवा, परिवर्तन चाहेका छन्, भ्रष्टाचार मुक्त देश चाहेका छन्, अझै पनि काङ्ग्रेस भन्नुहुन्छ हजुर?
चाहेका छन्। हो नि त, काङ्ग्रेसमा पनि परिवर्तन चाहने छन् नि त।
ए गगन थापा हुनुहुन्छ होइन?
गगन थापा।
मनपर्छ गगन थापा? ए त्यस्तो मनपर्छ है।
हो।
अनि अहिले यति बेला चाहिँ शेरबहादुर देउवालाई पछारिदिनु पनि उहाँले होइन?
पछारिदिनु
तपाईँ त बुढो हुनु भइसक्यो होइन, अनि तपाईँले त शेरबहादुर देउवालाई मन पराउनु पर्ने हो, उहाँलाई सघाउनु पर्ने हो, तर अझै पनि गगनलाई भन्नुहुन्छ होइन?
हो। पहिले मन पराएकै हो, केही गर्न सकेनन्।
बुवा अनि यहाँ त सोभिता गौतमले के गर्छु भनेर आउनु भएको छ नि, सोभितालाई भोट नहाल्ने, रासोपालाई घन्टी पनि नहाल्ने, किन बुवा?
नहाल्ने नहाल्ने। हामी नेपाली काङ्ग्रेसको मान्छे हो, कहाँ
अनि तपाईँ अनि अझै पनि त्यो बुढापाकालाई हाल्ने है?
के बुढा पाएको? टेकप्रसाद कहाँ बुढो हो र?
ए
विचार युवा छ नि त, मान्छे बुढो भए पनि विचार राम्रो छ।
विचार राम्रो छ उहाँको होइन? होइन पार्टी नराम्रो हो, व्यक्ति नराम्रो छैन यहाँ होइन बुवा?
यो नेपालले त अब संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्री पाउँदैछ अरे, के भन्नुहुन्छ तपाईँ?
है विचार पनि
बालेन शाह भयो नि संसारकै कान्छो प्रधानमन्त्री हुँदैछन् रे बालेन शाह।
बालेन शाह
कहाँ हुने?
हुँदैनन्?
हुँदैन।
को हुन्छन् त?
गगन थापा।
गगन थापा हुन्छ नि प्रधानमन्त्री, के भन्नुहुन्छ बुवा?
हो, गगन थापा हुन्छ।
होइन गगन थापाले हार्ने हुने।
जनकपुरमा त के अरे अमरेश सिंह शाह।
अमरेश अमरेश सिंहले चाहिँ उठ्दै हुनुहुन्छ होइन?
अब ऊ पार्टी फेरेर अहिले अब अर्कातिर गएर उठ्न खोजेका छन् त कहाँ त्यहाँ काङ्ग्रेसले कहाँ मान्छन् र?
रासोपाले जित्छ नि त्यहाँ पनि बुवा?
जित्दैन जित्दैन।
जित्दैन?
गगन थापाले चाहिँ किन काठमाडौँ छोडेर यता सर्लाहीबाट उठ्न खोज्नु भएको रहेछ?
त्यो मधेसको सङ्गठन भएन भनेर बिग्रियो भनेर।
हजुर।
ए मधेसको?
ए काठमाडौँबाट डराएर भागेको भन्दैछ नि त।
ए
होइन होइन, के डराउने?
काठमाडौँमा त राजु पाण्डे उठेका छन्, अनि अर्को कुलमान घिसिङ उठेका छन्, उनीहरूसँग डराएर सर्लाही झरेको भन्दैछन्। के भन्नुहुन्छ बुवा?
होइन होइन, ती गलत कुराहरू गलत।
गलत हुन्
कुलमान घिसिङसँग डराएर सर्लाही आएको भन्छ नि त नि बुवा।
होइन होइन, त्यो मधेसमा सङ्गठन अलिक सक्रिय बनाउनलाई
होइन? मेयरमा चाहिँ राम्रै काम गरेर आउनु भएको व्यक्ति रेणु दाहाल पनि हुनुहुन्छ होइन? यही क्षेत्र नम्बरबाट उठ्दै हुनुहुन्छ, उहाँलाई चाहिँ भोट हाल्नुहुन्न तपाईँले रेणु दाहाललाई?
हजुर म हाल्दिनँ।
रेणुलाई पनि हाल्नुहुन्न है? अनि यति राम्रो बाटो बनाउनु भएको छ उहाँले,
कहाँ उहाँले बनाएको? त्यो त राज्यको उसबाट आएको बजेटबाट राज्यले बनाएको हो नि।
करबाट आएको? ए उहाँले होइन है?
गैँडाकोट कसले बनायो? रेणुले हो र? उता पत्लातिर रेणुले हो। सबै ठाउँमा बनेका छन् नि बाटाहरू।
बुवाको छोरा नातिहरू चाहिँ कतिजना छन् नि?
मेरो छोरो एउटा छ,
अनि नातिहरू
कहाँ हुनुहुन्छ?
नाति छैनन्।
कहाँ हुनुहुन्छ छोरा?
छोरा यहीँ चितवनमै छ।
अनि के गर्नुहुन्छ उहाँले?
यहाँ नेरी सङ्घको ऊ हो,
ए
ए भनेपछि उहाँ पनि काङ्ग्रेस है?
काङ्ग्रेसै हो।
परिवारै काङ्ग्रेस तपाईँको है?
ए सब परिवारका
चितवनमा पनि काङ्ग्रेस रहेछ धेरै है?
छन् नि।
ए
आजसम्म जितेको थियो नि त काङ्ग्रेसले, जितेका पनि चारै क्षेत्र पहिले।
ए
पहिला त रवि लामिछानेले जित्नु भयो होला होइन उता दुईमा त?
उताबाट दुईबाट चाहिँ
अब त्यो बाढी आएका बेला एकपल्ट घर आउँछ नि जान्छ नि त।
योपालि बाढी आउँदैन त्यसो भए?
आउँदैन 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 बाढी।
आउँदैन बुवा बाढी?
अनि यो माहौलले त जनाइसक्यो त बुवा, अब घन्टीले जित्छ भनिरहेका छन्। चितवनवासीले पनि घन्टीलाई भोट हाल्नुपर्छ भन्नु पर्ने साटो काङ्ग्रेसलाई भन्नुहुन्छ तपाईँ?
त्यो भन्छन् अब, तर मत हाल्ने बेला चाहिँ रुखैमा हाल्छन्।
हो र?
हो।
ए धन्यवाद बुवा। हस्।
हस्, धन्यवाद।